नेपालीहरूको महान पर्व तिहार नजिकिँदै गर्दा बजारमा मखमली र सयपत्री फूलको माग तीव्र रूपमा बढेको छ। झिलिमिली बत्ती, देउसी भैलो र फूलमालाको रौनकले सजिने यो सांस्कृतिक पर्वमा फूल व्यवसाय समेत फस्टाउँदै गएको छ। तिहारमा मखमली फूललाई विशेष महत्त्व दिइन्छ। अर्कोतर्फ सयपत्री फूल मन्दिर, घर र पूजा कोठामा समेत प्रयोग हुने भएकाले यसको माग झनै उच्च हुन्छ। यही मागलाई मध्यनजर गर्दै मकवानपुरका कृषक परम्परागत खेती छाडेर व्यावसायिक फूल खेतीतर्फ आकर्षित भएका छन्। हेटौडा उपमहानगरपालिका अन्तर्गतका विभिन्न ओडा, मनहरी, थाहा नगरपालिका लगायतका क्षेत्रहरूमा सयपत्री र मखमली फूल खेती विस्तार भइरहेको छ। अघिल्ला वर्षहरूमा प्राय घरैपिच्छे आफूलाई आवश्यक फूल उत्पादन हुन्थ्यो, तर यस वर्ष तिहार चाँडै परेकाले गाउँघरका फूल उत्पादन पर्याप्त नभएको र यस्तो अवस्थामा व्यावसायिक फूल खेती गर्ने किसानहरू राम्रो आम्दानी हुनेमा आशावादी छन्। फूल उत्पादनले आत्मनिर्भरता बढाउनका साथै आयात प्रतिस्थापनमा समेत योगदान पुर्याइरहेको छ। विगतमा माग धान्न भारतबाट फूल आयात गरिने भए पनि हाल स्थानीय स्तरमै उत्पादित फूल पर्याप्त हुने गरेको छ। सरकारले बजार व्यवस्थापनमा सहयोग गरे नेपालमै प्रशस्त फूल उत्पादन गरेर आत्मनिर्भर बन्न सकिने नेपाल सयपत्री फूल उत्पादक संघ बताउँछ।
जस्तो मैले 14-15 कट्ठामा गरेको छु भने त्यहाँ 14-15 कट्ठामा एउटै नहुनु छ, 2 कट्ठा 3 कट्ठा 2 कट्ठा 3 कट्ठा 5 कट्ठा गरेर पर्याप्त छ। सरकारले यही हो, बजारको व्यवस्था गरिदियोस्। उत्पादन गर्नलाई हामीलाई भन्न समस्या छैन, तर बजारमा इन्डियन जो मालहरू आउँछन्, इन्डियन फुलहरू आउँछन्, त्यसले गर्दाखेरि व्यापारीहरूले सस्तोमा आउँछ। सरकारले त्यहाँ उत्पादनमा अनुदान दिन्छ। हाम्रो यहाँ मल खाद यी पाउनु छैन, सरकारी राहत पाउनु छैन, तर पनि हामी कहाँनिर अडिग छौँ भने हामी उत्पादन गर्न तयार छौँ, हाम्रो बजारको ग्यारेन्टी गरिदियोस्।
फ्लोरिकल्चर एसोसिएसन नेपालका अनुसार देशभरमा सबैभन्दा बढी काठमाडौँ उपत्यकामा सयपत्री र मखमली फूलको खपत हुने गरेको छ। तिहारको समयमा देशभरमा करिब 50 लाख रुपियाँभन्दा बढी फूलको कारोबार हुन्छ। त्यसमध्ये 60% काठमाडौँ उपत्यकामा खपत हुन्छ। विगतका वर्षहरूमा 75% फूल नेपालमै उत्पादन हुने र 25% भारतबाट आयात गर्ने गरिएको थियो। तिहार पर्वसँगै देशभर फूलको माग उच्च हुँदा कृषकले व्यावसायिक फूल खेतीबाट कृषि क्षेत्रमा सकारात्मक परिवर्तन ल्याइरहेका छन्। यस्तै तिहार नजिकिँदै गर्दा बजारमा चहलपहल बढेको छ। काठमाडौँको मुख्य बजार असन, इन्द्रचोक, मखन टोलमा अझ बढी चहलपहल देख्न सकिन्छ। तिहारका लागि चाहिने सामान किन्नेदेखि बजार घुम्न आउने मानिसको भिड छ। सडकदेखि पसल र घरसम्म झिलिमिली बनाउन थालिएको छ। बजारमा भाइ मसला, विभिन्न रङ, फूलमाला र कपडा किन्नेहरूको रौनक छाएको छ। तिहारमा टीका लगाउन जानेहरूले सप्तरङ्गी टीकादेखि भाइ मसलासम्म किनिसकेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालले जावलाखेल स्थित फुटबल मैदानमा आयोजना गरेको गोदावरी फूल प्रदर्शनीमा 50 प्रकारका गोदावरी फूलहरू प्रदर्शनमा राखिएको छ। 18औं संस्करणको मेलामा गोदावरी र अन्य प्रजातिका गरी 250 भन्दा बढी जातका फूलहरू उपलब्ध रहेको आयोजकले जनाएको छ। गोदावरी फूलको विशेष प्रदर्शनी रहे पनि तिहार र छठलाई लक्षित गरी अन्य प्रजातिका फूलहरू पनि राखिएको व्यवसायीहरू बताउँछन्।
अब हामीसँग अहिले यो विशेष त गोदावरी फुलको मेला भएको कारणले हामीसँग अहिले 40देखि 50वटा भेराइटीको गोदावरीहरू चाहिँ उपलब्ध छ। पोहोर साल चाहिँ अलिकति ढिलो थियो र फुलहरू अलिक फुलेको थियो, लगभग 5-6 लाखको कारोबार थियो भने अब यसपालि अलि फुल कम फुलेको छ। अब हेरौँ, राम्रो अपेक्षा चाहिँ छ।
गत वर्ष यस प्रदर्शनीबाट 5 लाखभन्दा बढीको कारोबार भएको र यस वर्ष पनि कारोबार राम्रो हुनेमा व्यवसायीहरू आशावादी छन्। 200देखि 15,000 रुपियाँसम्मका फूलहरू आफूहरूसँग उपलब्ध रहेको अर्का फूल व्यवसायी ढकबहादुर कार्की बताउँछन्। चाडपर्वमा आवश्यक पर्ने फूलको माग पूर्ति गर्ने उद्देश्य रहेको बताउँदै व्यवसायी कार्कीले आफ्नो स्टलमा विभिन्न प्रजातिका गोदावरी, सयपत्री लगायतका फूलहरू रहेको बताए।
अहिले गोदावरीको विशेष चाहिँ यो मेला गोदावरी मेला हो। अनि यहाँ हामीसँग विभिन्न प्रजातिका फुलहरू छन्, बगनबेली, गोदावरी, सयपत्री, अनेक प्लान्टका भेराइटीहरू छन्। अनि हामीसँग तपाईँको यो दीपावली, दसैँ तिहारलाई फोकस गरेर यो सयपत्री, गोदावरीहरू हामीले बनाउँछौँ, तयार गर्छौँ। हाम्रो उद्देश्य चाहिँ माग अनुसार अब यो दसैँलाई आवश्यकता हुन्छ हाम्रो तिहार पर्व, चाडपर्वहरूमा यो फुलहरूको, त्यसलाई पूर्ति गर्ने हुन्छ।
घर सजाउन प्रयोग गर्नेदेखि विभिन्न प्रजातिका फूलहरू यस मेलामा उपलब्ध हुन्छन्। फूल फुल्ने, नफुल्ने र फलफूल गरी 3 प्रजातिका बिरुवाहरू मेलामा राखिएको छ। असोज 29 देखि सुरु भएको मेला कार्तिक 2 गतेसम्म चल्नेछ। 5 दिनसम्म चल्ने मेलामा गोदावरी फूलको प्रदर्शनीमा 40,000 भन्दा बढीले प्रत्यक्ष अवलोकन गर्ने आयोजकको आकलन छ। साथै 1 करोड 30 लाख रुपियाँभन्दा बढीको व्यावसायिक कारोबार हुने पनि अपेक्षा गरिएको छ। तिहारको सांस्कृतिक महत्वसँगै व्यावसायिक फूल खेतीले ग्रामीण अर्थतन्त्रमा नयाँ आशा जगाएको छ। परम्परागत खेतीबाट व्यावसायिकतातर्फको यो यात्राले कृषकलाई आर्थिक रूपमा सबल बनाउने मात्र होइन, आयात प्रतिस्थापन गर्दै मुलुकलाई फूलमा आत्मनिर्भर बनाउने आधार समेत तयार पारेको छ। सरकारी निकाय र निजी क्षेत्रको सहकार्यमा बजार व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सके नेपाली फूलले चाँडै नै भारतीय फूललाई पूर्ण रूपमा विस्थापित गर्ने निश्चित छ।